भन्सार विभागको परिचय र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको कार्य सम्पादन। क्योटो महासन्धिले गरेको परिभाषा अनुसार भन्सार सम्बन्धी कानुनको प्रशासन गर्ने र भन्सार महसुल, कर, शुल्क एवं दस्तुरहरू सङ्कलन गर्ने सरकारी सेवा नै भन्सार हो। नेपालको राजनैतिक र कानुनी विकास क्रमको दस्तावेज अनुसार लिच्छवी कालदेखि नै देशका विभिन्न स्थानमा भन्सार कार्यालय स्थापना गरी राजस्व सङ्कलन गर्ने गरेको पाइन्छ। भन्सार प्रशासनलाई व्यवस्थित, पारदर्शी एवं उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सुरक्षित र सहज बनाउन भन्सार सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्दै पछिल्लो समय 2064 सालमा भन्सार ऐन र नियमावली आयो। सोही ऐन र नियमावली अनुसार मुलुकभर 30वटा भन्सार कार्यालयहरू सञ्चालित छन्। स्थलगततर्फ उत्तरी सीमावर्ती क्षेत्रमा 9वटा, भारतीय सीमावर्ती क्षेत्रमा 20वटा तथा हवाई स्थलतर्फ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 1वटा भन्सार कार्यालयहरू छन्। हवाई मार्गबाट आयात निर्यात व्यापार हुने भन्सार कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय हो। भन्सार कार्यालयका मुख्य कामहरू देहाय बमोजिम हुनेछ। निकासी र पैठारी हुने मालवस्तुको जाँचपास गरी निर्धारण गरिएको राजस्व असुली गर्ने, भन्सार नाकाबाट हुने चोरी, निकासी तथा पैठारी नियन्त्रण गर्ने, वैध व्यापारलाई सहजीकरणको वातावरण सृजना गर्ने, मनाही र निषेध मालवस्तुको निकासी तथा पैठारीमा नियन्त्रण गर्ने, भन्सार सम्बन्धी ऐन नियम कडाइका साथ कार्यान्वयन गर्ने गराउने। नेपालको एकमात्रै अन्तर्राष्ट्रिय भन्सार कार्यालय अन्तर्राष्ट्रिय विमानस्थल भित्रै रहेको छ। आधुनिकताको विकाससँगै विश्व खुम्चँदै गएको छ, जहाँ विमानस्थलहरूको भूमिका महत्त्वपूर्ण बन्दै गएको छ। नेपालको सन्दर्भमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले गरेको कार्य प्रस्ट्याउन जरुरी छ। विदेश जाँदा होस् या स्वदेश फर्कँदा विमानस्थलको प्रयोग गर्न हरेक यात्रुले जान्नै पर्नेछ। अन्तर्राष्ट्रिय विमानस्थलमा ग्रीन च्यानल र रेड च्यानलको प्रयोग गर्ने तरिका। अन्तर्राष्ट्रिय उडानबाट आउने यात्रुहरूले आफ्नो साथमा महसुल नलाग्ने मालवस्तु भएमा भन्सार क्षेत्रमा हरियो लेनबाट र महसुल लाग्ने मालवस्तु भएमा रातो लेनबाट बाहिर निस्कनु पर्दछ। यही हरियो लेनलाई ग्रीन च्यानल र रातो लेनलाई रेड च्यानल भनिन्छ। यात्रु एवं पर्यटकले आफूले लिई आएको मालवस्तु आफू प्रवेश गर्ने मुलुकको नियमअनुसार महसुल छुटमा ल्याउन पाउने हो वा होइन, आफूसँग महसुल लाग्ने सामान छन् या छैनन् निश्चित गरेर मात्रै च्यानल रोज्नु पर्दछ। तर केही सामानमा महसुल छुट हुने र केहीमा नहुने त्यस्तो दुविधा पर्न गएमा रेड च्यानल नै उपयुक्त हुनेछ, किनकि यसले तपाईलाई कारबाहीमा पर्नबाट बचाउनेछ। ग्रीन च्यानलबाट ल्याइएका सामानहरूलाई एक्सरे स्क्रिनिङ गरिन्छ र शङ्कास्पद अवस्थामा बाहेक खोल जाँच गरिँदैन। रेड च्यानलबाट ल्याइएका मालवस्तु खोली चेक जाँच गरिन्छ र नियमअनुसार लाग्ने महसुल कर लिई जाँचपास गरिन्छ। कुनै पनि हवाई उडान गन्तव्य बिन्दुमा उत्रनु अघि नै सम्बन्धित उडानका हवाई परिचारक र परिचारिकाले त्यस किसिमको सूचना भएको फारम वितरण गर्दछन्। अध्यागमनको प्रक्रिया पूरा गर्दाको विमानस्थलको परिसरमा पनि यस्ता प्रकारको सूचनाहरू ठाउँ ठाउँमा राखिएको हुन्छ। भन्सार सम्बन्धी सहयोग कक्षको पनि व्यवस्था गरिएको छ, जसलाई यात्रुले गम्भीरतापूर्वक पालना गर्नै पर्छ। विदेशबाट फर्किएका नेपाली यात्रुका सम्बन्धमा निम्न सामानमा कर छुटको व्यवस्था गरिएको छ। लुगाफाटा, बर बिछौना, घर गृहस्थीका पुराना सामानहरू, औषधि उपचार गराई फर्केका बिरामीले ल्याएका औषधिहरू, सुन तथा सुनको गहना 50 ग्रामसम्म, चाँदी तथा चाँदीको गहना 500 ग्राम र 1 लाख रुपियाँसम्मको जवाहरात जडित साथमा ल्याएको गहना गुरिया, काँचो सुन र चाँदी भने ल्याउन पाइने छैन। घडी र still camera, video camera, cellular mobile phone, pen drive एक एक थान, बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एक थान, पेसागत यात्रुले प्रयोग गरी ल्याएको सामान्य प्रकारका सामान एक एक थान, 7 किलोग्रामसम्म खाद्य परिकार, मदिरा 1 लिटरसम्मको एक बोतल, भन्सार महसुल छुट हुने भन्दा बढी परिमाणमा ल्याएमा मदिराको हकमा जफत हुन्छ भने अरू उल्लेख भएका सरसामानको हकमा औचित्य हेरी स्वीकृति दिन सक्ने व्यवस्था छ। 6 महिना वा सोभन्दा बढी बसी नेपाल फर्कने नेपाली यात्रुले 500 ग्रामसम्म सुन र 1 किलोसम्म चाँदीमा लाग्ने महसुल तिरी ल्याउन पाउने व्यवस्था छ। विदेशबाट आफू फर्किसकेपछि पनि सामान ल्याउन पाइनेछ। तर नेपालमा स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशमा गई नेपाल फर्कँदा आफू आउनु अघि वा पछि चलान गरेको भएमा आफू नेपाल प्रवेश गरेको मितिले 3 महिनाभित्र त्यस्तो सामान भन्सार गोदाममा दाखिला भइसकेको हुनुपर्नेछ। विदेशमा 6 महिनाभन्दा बढी अवधि बसी नेपाल फर्कने यात्रुले निम्न बमोजिमको मूल्यसम्मका सामानमा लाग्ने भन्सार महसुल पूर्ण रूपमा छुट पाउने व्यवस्था गरिएको छ। 6 महिनाभन्दा बढी 1 वर्षसम्म विदेशमा बसी फर्केमा 15,000सम्म र 1 वर्षभन्दा बढी जतिसुकै अवधि विदेशमा बसी फर्केमा 25,000 रुपियाँसम्म छुट पाउने व्यवस्था छ। उमेर नपुगेका केटाकेटीहरूका सम्बन्धमा 15 वर्ष मुनिका यात्रुहरूले छुटको सीमाको 50% मात्रै सुविधा पाउनेछन्। विदेशमा बसी फर्कने नेपाली यात्रुहरूले आफूले प्रयोग गरेका बाहेक नयाँ लुगाफाटा ल्याएमा नियमअनुसार ल्याउन पाउने परिणाम जतिमा प्रचलित आर्थिक ऐन अनुसार समदरमा भन्सार महसुल बुझाउनु पर्नेछ। विदेशमा बसी फर्केका नेपाली यात्रुहरूले आफूले प्रयोग गरेका सामान बाहेक शरीरमा लगाउने लुगाफाटा, जुत्ता, कस्मेटिक्स आदि बढीमा 15-15 थान नियमअनुसार समदर महसुल बुझाई ल्याउन पाइने व्यवस्था छ।
अब यो नेपाल सरकारले अथवा अर्थ मन्त्रालयले जारी गर्ने गरेको यो भारी झिटीकुण्डा सम्बन्धी सूचना 2073 श्रावण 1 देखिबाट चाहिँ केही परिवर्तन भएको छ। विगतको 2071 सालको झिटीकुण्डाको सूचनालाई चाहिँ संशोधन गरी 73मा नयाँ ल्याइएको छ। र यसमा धेरैजसो व्यवस्थाहरू पुराना नै कायम रहेको छ, तर केही कुराहरू नयाँ पनि देखिन्छ। र नयाँ र पुराना सबैलाई समेटी भन्नुपर्दा विदेशमा गएर फर्किने यात्रुहरूका लागि 6 महिनासम्म बसेका यात्रु अथवा 6 महिनाभन्दा बढी बसेका यात्रु अथवा 1 वर्षभन्दा बढी बसेका यात्रुहरूलाई विभिन्न खालको चाहिँ सुविधाहरू चाहिँ प्रदान गरेको छ भारी झिटीकुण्डा सम्बन्धी सूचनाले। यस अन्तर्गत जस्तो व्यक्तिले आफूले प्रयोग गरिआएका लुगाफाटो, उसको चाहिँ बर बिछौनाहरू, यस्तो चिजहरू चाहिँ भन्सार नतिरिकन ल्याउन पाइने व्यवस्था गरेको छ। त्यसै गरी उसले कोही बिरामी औषधि उपचार गरिरहेको छ, उसको औषधिहरू पनि उसले निःशुल्क ल्याउन पाउँछ, आफूले प्रयोग गरिआएको औषधिहरू। त्यसै गरी इलेक्ट्रोनिक चिजमा टेलिभिजन बाहेक जस्तो एउटा ल्यापटप, एउटा मोबाइल जस्तो चिजहरू एक एक पिस यो भन्सार महसुल नतिरी ल्याउन पाउने व्यवस्था झिटीकुण्डा सम्बन्धी सूचनाले गरेको छ।
पेशागत यात्रुले प्रयोग गरेको सामान्य प्रकारको सामानहरू जस्तै डाक्टरको लागि ब्लड प्रेसर नाप्ने सामान्य यन्त्र, स्टेथोस्कोप, खेलाडीको लागि खेलकुद सम्बन्धी सामान जस्तै फुटबल, भलिबल, ब्याडमिन्टन सेट, गवैयाको सामान, बाजा जस्तै गिटार, हार्मोनियम, तबला जस्ता सामानहरू एक एक थानमा भन्सार लाग्दैन, तर आफ्नो दक्षता वृद्धिका लागि आवश्यक पर्ने सामान दुई दुई थान ल्याउन पाइन्छ र सोमा प्रचलित आर्थिक ऐन अनुसार समदरमा भन्सार महसुल तिर्नु पर्दछ। विदेशमा बसी स्वदेश फर्कने नेपाली यात्रुहरूले आफूले प्रयोगको लागि महसुल नतिरी 7 किलोसम्म र प्रचलित आर्थिक ऐन अनुसार समदरमा महसुल तिरी 10 किलोसम्म खाद्य पदार्थ ल्याउन पाइने व्यवस्था गरिएको छ। विदेशमा बसेका व्यक्तिले नेपालमा रहेका आफन्त वा परिवारलाई सामान पठाउँदा 250 अमेरिकी डलरसम्मको सामान मनाही तथा परिणात्मक बन्देज भएका सामान बाहेक पठाएमा भन्सार कार्यालयले प्रमाण हेरी नियमअनुसार लाग्ने समदरमा भन्सार महसुल लगाई जाँचपास गर्न सक्नेछ। विदेशमा बसेका नेपाली यात्रुहरू आफू स्वदेश फर्कँदा चुरोट 200 खिल्लीसम्म र सिगार 50 खिल्लीसम्म दरबन्दी अनुसार लाग्ने महसुल तिरी ल्याउन पाइनेछ। सोभन्दा बढी ल्याएमा परिमाणमा लाग्ने भन्सार महसुलमा 7% थप भन्सार महसुल भुक्तानी गर्नुपर्नेछ। कुनै नेपाली नागरिकको विदेशको बसाइको क्रममा मृत्यु भएमा निजको विदेशमा बस्दा प्रयोग गरेका सामानहरू पैठारी हुँदा प्रयोगमा आएका पुराना घरायसी माल सामानमा कुनै पनि भन्सार कर वा शुल्क लाग्ने छैन।
भारतीय सेवा वा प्रहरीबाट सेवानिवृत्त भई निवृत्ति भरण पाउने गरी स्वदेश फर्कँदा सेवानिवृत्त भएको कागजात पेश गरेमा एक पटकका लागि 50,000 मूल्यसम्म पर्ने सामानहरू महसुल छुटमा ल्याउन पाइनेछ। यसमा सवारी साधन, हात हतियार र खरखजाना र प्रतिबन्धित सामान बाहेकका सामान ल्याउन पाइने व्यवस्था छ। विदेशबाट फर्केका नेपाली यात्रुहरूले आफूले ल्याएको सामान अन्य व्यक्तिको नाममा जम्मा गर्न र नामसारी गरी छुट्याउन पाइने छैन। विदेशमा निम्न बमोजिमको अवधि बसी फर्केका नेपाली यात्रुले ल्याउने LCD वा प्लाज्मा टेलिभिजनमा निम्न बमोजिम भन्सार महसुल एकमुष्ट लाग्दछ र यिनमा अन्तशुल्क तथा मूल्य अभिवृद्धि कर भने छुटको व्यवस्था गरिएको छ। टेलिभिजनको साइज, विदेशमा बसेको अवधि र लाग्ने महसुल। 22 इन्चसम्म 6 महिनासम्म बसेकालाई प्रति इन्च रु 200, 6 महिनाभन्दा बढी समय बसेकालाई प्रति इन्च रु 150। 23 देखि 29 इन्चसम्म 6 महिनासम्म बसेकालाई प्रति इन्च रु 300 रुपैयाँ, 6 महिनाभन्दा बढी समय बसेका लागि प्रति इन्च रु 250 रुपैयाँ। 30 देखि 32 इन्चसम्म 6 महिना अवधिसम्म बसेका लागि प्रति इन्च रु 450 रुपैयाँ, 6 महिनाभन्दा बढी समय बसेका लागि प्रति इन्च रु 400 रुपैयाँ। 33 देखि 39 इन्चसम्म 6 महिनासम्म बसेकालाई प्रति इन्च रु 550 रुपैयाँ, 6 महिनाभन्दा बढी अवधि बसेका लागि प्रति इन्च रु 500 रुपैयाँ। 40 देखि 49 इन्च 6 महिनासम्म बसेका लागि प्रति इन्च रु 600 रुपैयाँ, 6 महिनाभन्दा बढी अवधि बसेका लागि प्रति इन्च रु 550 रुपैयाँ। 50 इन्च वा सोभन्दा माथि 6 महिनासम्म बस्नेहरूका लागि प्रति इन्च रु 1250 रुपैयाँ, 6 महिनाभन्दा बढी अवधि बस्नेहरूका लागि प्रति इन्च रु 1200 रुपैयाँ। तर वैदेशिक रोजगारीमा गई कम्तीमा लगातार 12 महिना काम गरी आउने नेपाली नागरिकहरूका लागि एक पटकको लागि अभिलेखबद्ध गरी निजहरूले साथमा ल्याएको एउटा जुनसुकै प्रकारको 32 इन्चसम्मको टिभीमा लाग्ने सम्पूर्ण कर महसुल छुट दिइनेछ। सोभन्दा बढी इन्चको टेलिभिजन ल्याएमा उक्त छुट सुविधा दिइने छैन। उडानमा गएका क्र्यू मेम्बरहरूले आफ्नो प्रयोगमा ल्याएको निजी सामान बाहेक अन्य वस्तु ल्याउन पाइँदैन। उडानमा गएका बखत क्र्यू मेम्बरहरूले उडानका क्रममा साथमा लगेका निजी सामान बाहेक अन्य सामान ल्याउन पाइने व्यवस्था छैन। त्यस्तो सामान ल्याएको भेटिएमा जफत गरिने व्यवस्था छ। नेपालमा उत्पादन भएका 50,000 मूल्यसम्मका मालसामान मनाही र नियन्त्रित बाहेक महसुल नतिरी लैजान पाइने र मूल्य अभिवृद्धि कर लाग्ने सामान भए कर बिजक र मूल्य अभिवृद्धि कर नलाग्ने सामान भए स्थायी लेखा नम्बर भएको बिजक पेश गरेमा विदेश जाँदा विदेशमा रहेका आफन्त तथा मित्रहरूलाई सौगातको रूपमा सामान लैजान पाइनेछ। विदेशमा औषधि उपचार गराई फर्केका बिरामीले साथमा ल्याएका औषधिमा भन्सार लाग्ने छैन। विदेशमा बस्ने नेपालीहरूले आफूले प्रयोग गरेका लत्ता कपडाहरू हुलाक पुलिन्दाबाट पठाउँदा भन्सार महसुल लाग्दैन। विदेशबाट फर्केका नेपाली यात्रुहरूले नितान्त घर व्यवहारमा आवश्यक पर्ने सामान ल्याएमा त्यस्ता यात्रुको अवस्था, परिवार सङ्ख्या, बसेको मुलुक र समयावधि समेतलाई ध्यानमा राखी भन्सार कार्यालयको प्रमुखले औचित्य हेरी लाग्ने समदरमा महसुल लिई जाँच पास गरी स्वीकृति दिन सक्छ।
तजबिजी अधिकार पनि त्यो स्वार्थ प्रेरित रूपमा प्रयोग गर्न नमिल्ने गरी यसले व्यवस्था गरेको छ। जस्तो बहुमूल्य धातुको हकमा यसले सीमित गरिदिएको छ, त्यसै गरी मदिराको हकमा पनि यसले सीमित गरिदिएको छ, कुनै अधिकार दिएको छैन। त्यो अधिकार पनि शुद्ध नेपाली यात्रुहरूको लागि हो। र खाद्य परिकार र उसले प्रयोग गर्ने त्यो लुगा फाटो लगायतका चिजमा चाहिँ उसको अवस्था हेरेर, परिवार सङ्ख्या हेरेर, बसाइको अवस्था हेरेर केही थप सुविधा पनि दिन सक्ने। एक पिसको सट्टा कसैले चाहिँ 4-5 वर्ष बसिराखेको अवस्था छ, उसँग एउटा ल्यापटप युज गरेको ल्यापटप छ दुईवटा भने त्यसलाई छुट पनि दिन सक्ने अवस्था हुन सक्ला औचित्य हेरेर। यद्यपि सुनको हकमा 50 ग्रामको गहनासम्म, र चाँदीको हकमा तपाईँको चाहिँ 500 ग्रामसम्मको र त्यसभन्दा माथिको हकमा चाहिँ त्यो त्यसपछि मदिराको हकमा चाहिँ कुनै छुट दिएको अवस्था छैन।
अन्तर्राष्ट्रिय हवाई उडानबाट आउने जाने विदेशी यात्रुले पछि फिर्ता ल्याउने वा लैजाने शर्तमा निजी प्रयोगका चलन चल्तीमा भएका निम्न बमोजिमका पुराना सामान लैजाँदा वा ल्याउँदा महसुल छुटको व्यवस्था गरिएको छ। बाइनाकुलर दूरबीन एक एक थान, भिडियो क्यामेरा, स्टिल क्यामेरा एक एक थान, पोर्टेबल म्युजिक सिस्टम एक सेट र सोमा प्रयोग हुने सिडी, टेप जस्ता रेकर्डेड मिडियाहरू 10 थान, लुगाफाटा, बर बिछौना, घर गृहस्थीका पुराना सामानहरू, पेराम्बुलेटर र ट्राइसाइकल एक एक थान, साइकल एक थान, घडी एक थान, सेलुलर मोबाइल फोन एक थान। निम्न बमोजिमका पेसाकर्मीले आफूले चलन चल्तीमा ल्याएका निम्न बमोजिमका उपकरणहरू: कर्मीले काम गर्न ल्याएको ज्यावल बढीमा एक थान, डाक्टर वा वैद्यले काम गर्नका निमित्त ल्याएको सामान्य किसिमको यन्त्र, औजारहरू र औषधिहरू तथा सम्बन्धित विशेषज्ञले प्रयोग गर्ने आवश्यकीय सामानहरू, गवैयाको गाना बजानाको यन्त्र एवं गाना बजाना सम्बन्धी आवश्यक सामानहरू, खेलाडीको खेलकुद सामानहरू, माछा मार्ने रड, 50 ग्रामसम्म सुनको गहना वा 100 ग्रामसम्म चाँदीको गहना। पासपोर्ट लिई आउने विदेशी यात्रुहरूले निम्न बमोजिमको सामानमा भन्सार महसुल बुझाउनु पर्ने छैन। मदिरा 1 लिटरसम्मको एक बोतल वा बियर 12 क्यानसम्म, चुरोट 200 खिल्ली, सिगार 50 खिल्लीसम्म, टोबाको 250 ग्रामसम्म, स्टिल क्यामेराको फिल्म 15 थान र मुभी क्यामेराको 15 थानसम्म। 10,000 रुपियाँ मूल्यसम्मका औषधि नेपालमा पैठारी मनाइ भएका औषधिहरू बाहेक, 5,000 रुपियाँ मूल्यसम्मका खानेकुराहरू टिन प्याक समेत, 2,000 रुपियाँ मूल्यसम्मका ताजा फलफुलहरू। हुलाक पुलिन्दाबाट स्वीकृत ब्याङ्किङ प्रणाली अन्तर्गत भुक्तानी हुने गरी अमेरिकी डलर 5,000 मूल्यसम्म र बिना भुक्तानी अमेरिकी डलर 200 मूल्यसम्मको सामान पैठारी गर्न सकिने कानुनी व्यवस्था रहेको छ। निजी झिटीगुन्टा भारी सम्बन्धी सूचना अनुसार विदेशबाट ल्याएको मालवस्तु मध्ये भन्सार दर माफी भएको वस्तुमा समदरबाट भन्सार महसुल गणना गर्दा त्यस्तो वस्तुमा 15% महसुल लाग्ने व्यवस्था गरिएको छ। निजी झिटीगुन्टा भारी सम्बन्धी सूचनामा निशुल्क ल्याउने पाउने भनी तोकिएको भन्दा बढी मालवस्तु ल्याएमा औचित्य हेरी लाग्ने महसुलको दोब्बर असुल गरी छाड्ने वा जफत समेत गर्न सक्ने व्यवस्था छ। तसर्थ तपाईँ विदेश जाँदै हुनुहुन्छ वा स्वदेश फर्कँदै हुनुहुन्छ, नेपाल सरकारले तपाईँको सुविधालाई ध्यानमा राख्दै जारी गरेको नियम कानुन परिपालना गरी सहयोग गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। धन्यवाद।